विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले क्षतिग्रस्त त्रिचन्द्र बहुमुखी क्याम्पसको प्रबलीकरणको काम करिब 70% सम्पन्न भएको छ। यस आर्थिक वर्षमा सम्पन्न गर्ने गरी हाल धमाधम काम भइरहेको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले 107 वर्ष अघि अर्थात् विक्रम सम्वत 1975 सालमा त्रिचन्द्र क्याम्पसको स्थापना गर्नुभएको थियो। विभिन्न कालखण्डमा भूकम्पको पराकम्पन झेलेको त्रिचन्द्र क्याम्पस विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पको कारण क्षति भएको थियो। भूकम्पले क्षति पुर्याएको ऐतिहासिक भवनलाई बचाउन सरकारले प्रबलीकरण गर्ने काम गरिरहेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले त्रिचन्द्र क्याम्पस भवनको प्रबलीकरणको काम गरिरहेको छ। एक शताब्दी लामो इतिहास बोकेको भवनको पहिचान बचाउन पुरानै निर्माण सामग्री र पुरानै शैली अपनाइएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन र निर्माणको जिम्मेवारी पाएको न्यू टेक्निकल इन्फ्रा प्रालिबीज 2079 मङ्सिर 16 गते 2081 पुसभित्र सम्पन्न गर्ने गरी भ्याटसहित करिब 41 करोडमा ठेक्का सम्झौता भएको थियो। तर विभिन्न कारणले समयमै काम सम्पन्न हुन नसकेपछि हाल म्याद थप गरेर काम भइरहेको छ। निर्माण व्यवसायीले पुरानो भवनलाई प्रबलीकरण मार्फत थप बलियो बनाउनको लागि जमिन मुनि बिम राखेर ढलान गर्नुको साथै फलामको आइबिम राखेर ज्याकेटिङ गरिएको छ। बिम मार्फत भवनको माथिल्लो भागको लोड जमिन सतहमा ट्रान्सफर गर्ने विधि अपनाइएको छ। प्रबलीकरण मार्फत भवनलाई फाउन्डेसनबाटै माथिल्लो तलासम्म मेटल ज्याकेटिङ गरेर एक ढिक्का बनाइएको छ। आगामी दिनमा भूकम्प आएको खण्डमा भवन भत्कन नदिन यस्तो विधि अपनाइएको हो। विभिन्न खण्डमा विभाजित भएर विगतमा निर्माण गरिएको भवनको स्वरूपमा कुनै पनि परिवर्तन नगरी प्रबलीकरण गरिएको छ। तीन तले भवनको एउटा भवन बाहेक बाँकी भवनलाई पुरानै शैलीमा प्रबलीकरण गर्ने काम भइरहेको छ भने एउटा भवनको पुरानै निर्माण सामग्री मार्फत पुनर्निर्माण भइरहेको छ। पुरातत्व विभागको मापदण्ड अनुसार प्रबलीकरणको काम गर्दै आएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना निर्देशक झपरसिंह विश्वकर्मा बताउनुहुन्छ।
2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको संरचनामध्ये यो त्रिचन्द्र क्याम्पस र त्योसँग जोडिएको घण्टाघरलाई चाहिँ पुनर्निर्माण गर्ने, खास प्रबलीकरण गर्ने, प्रबलीकरण गरेर जस्ताको तस्तै बलियो प्रशस्तै गरेर चाहिँ गर्ने उद्देश्यले चाहिँ हामीले सुरु गऱ्यौँ। अब यो आयोजना अहिले करिब करिब 60% भन्दा बढी चाहिँ काम सकिसकेको छ। र हामीले अहिले चाहिँ यो आयोजनालाई चाहिँ सबै किसिमको चाहिँ यहाँको त्यसलाई चाहिने सामग्रीहरू, जनशक्तिहरू व्यवस्थापन गर्दै यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढाइरहेका छौँ।
भवनलाई मजबुत बनाउनको लागि पुरानै निर्माण सामग्री सुर्की, चुना, बालुवा, गिट्टी, सिमेन्ट लगायतको निर्माण सामग्री प्रयोग गरिएको छ। जमिनको तल्लो भागमा सिमेन्ट प्रयोग गरिए तापनि माथिल्लो तलामा भने सुर्की चुनाको मात्रै प्रयोग गरिएको छ। भवनको बाहिरी र भित्री गारामा स्टिलको पाता राखेर ज्याकेटिङ गरेर सुर्की चुना मार्फत प्लास्टर गरिएको छ।
पछिको जेनेरेसनले पनि हेर्न सकोस्, पुस्ताले पनि हेर्न सकोस्, त्यही कारणले हामीले यो भवनमा पनि, यो आयोजनामा पनि हामीले जस्तो इँटा, सुर्खी, चुना अनि फलाम, काठहरू जुन पुरानै पुरातात्विक महत्त्वका खालका जुन झल्किने खालका चाहिँ निर्माण सामग्रीहरू छन्, त्यस्तै खालका निर्माण सामग्रीहरूलाई प्रयोग गरेर हामीले चाहिँ यसलाई चाहिँ यो भवनलाई चाहिँ हामीले योजनालाई चाहिँ संरक्षण गरेर आयो र ताकि चाहिँ पछिल्लो पुस्ताले पनि आफ्नो यसरी पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी भएको थियो भन्ने कुराको पनि उनीहरूलाई प्रविधि, निर्माण सामग्री लगायतका चिजहरूको चाहिँ जानकारी होस् भन्ने कुराले नै यो सन्देश दिनका लागि हामीले यो आयोजना चाहिँ प्रबलीकरणको माध्यमबाट संरक्षण गरिरहेका छौँ।
ऐतिहासिक भवनलाई छिटो सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ।